मेरील्यान्डको एक संघीय न्यायाधीशले राष्ट्रपति डोनाल्ड ट्रम्पको जन्मसिद्ध नागरिकता विरुद्धको ट्रम्पको आदेश कार्यान्वयन राष्ट्रव्यापी रूपमा रोक्ने अन्तरिम आदेश जारी गरेका छन्। उक्त आदेशले अमेरिकामा जन्मिने कागजातविहीन आप्रवासी वा अस्थायी आप्रवासीका बालबालिकालाई स्वचालित रूपमा नागरिकता प्रदान गर्ने प्रणालीलाई ट्रम्पले एकतर्फी रूपमा खारेज गर्ने प्रयासलाई अवरुद्ध गरेको छ। यो प्राथमिक निषेधाज्ञाले सियाटलको अदालतले गत महिना जारी गरेको 14 दिनको प्रतिबन्धात्मक आदेशभन्दा बलियो र स्थायी प्रभाव राख्नेछ। बुधबार मेरील्यान्ड स्थित संघीय जिल्ला अदालतका न्यायाधीश डेबोरा एल बोर्डम्यानले यो राष्ट्रव्यापी निषेधाज्ञा जारी गरेकी हुन्। न्यायाधीश बोर्डम्यानलाई राष्ट्रपति जो बाइडनले न्यायिक पदका लागि मनोनित गरेका थिए। उनले आफ्नो आदेशमा लेखेकी छन्, राष्ट्रपति ट्रम्पको कार्यकारी आदेश संविधानको 14औं संशोधनको स्पष्ट भाषासँग बाजिन्छ, 125 वर्ष पुरानो सर्वोच्च अदालतको मिसललाई खारेज गर्छ र जन्मबाट नागरिकता प्राप्त गर्ने हाम्रो देशको 250 वर्ष पुरानो परम्पराको विरुद्ध जान्छ। सर्वोच्च अदालतले 14औं संशोधनको नागरिकता प्रावधानको राष्ट्रपतिको व्याख्यालाई स्पष्ट रूपमा अस्वीकार गरिसकेको छ। वास्तवमा कुनै पनि अदालतले राष्ट्रपतिको व्याख्यालाई समर्थन गरेको छैन। यो अदालत पहिलो हुने छैन। यो मुद्दाका वादीहरू 5 जना गर्भवती महिला छन् जसको वैध आप्रवासी स्थिति छैन। त्यस्तै दुईवटा गैर नाफामूलक संस्थाहरू छन् जो आप्रवासीहरूको हकहितका लागि काम गर्छन्। राष्ट्रव्यापी निषेधाज्ञा जारी गर्नुको कारण स्पष्ट गर्दै न्यायाधीश बोर्डम्यानले उल्लेख गरेकी छन्, मुद्दाका वादी संस्थाका सदस्यहरू अमेरिकाका सबै राज्यमा छन् जसमा सयौं गर्भवती महिला छन् जसले आगामी हप्ताहरूमा अमेरिकामा जन्म दिने सम्भावना छ। जन्मसिद्ध नागरिकता विरुद्धको ट्रम्पको कार्यकारी आदेशले अमेरिकी भूमिमा जन्मेका शिशुहरूलाई स्वतः नागरिकता दिने प्रक्रियालाई अन्त्य गर्ने उद्देश्य राखेको थियो। राष्ट्रपति ट्रम्पले आफ्नो कार्यकारी आदेश जारी गरेको 3 दिनपछि भएको सुनवाईमा संघीय जिल्ला अदालतका न्यायाधीश जोन सी कग्नोरले वासिङटन, एरिजोना, इलिनोय र ओरेगन राज्यहरूको समर्थन गर्दै 14 दिनका लागि कार्यकारी आदेशलाई रोक्ने आदेश दिएका थिए। उनले यस आदेशलाई स्पष्ट रूपमा असंवैधानिक भएको भन्दै खारेज गरेका थिए। न्यायाधीश कग्नौरले ट्रम्प प्रशासनका वकिलहरूप्रति कटाक्ष गर्दै ट्रम्पको कार्यकारी आदेश संवैधानिक छ भनेर कुनै वकिलले कसरी निर्धक्कसँग भन्न सक्छ आफूले बुझ्न नसक्ने बताएका थिए। राष्ट्रपति ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै अदालतको आदेश विरुद्ध पुनरावेदन गर्ने बताएका थिए। राष्ट्रपतिको यो आदेश उनको कार्यकालको प्रारम्भिक घण्टामा आप्रवासन नियन्त्रण गर्न ल्याइएको धेरै आदेशमध्येको एक थियो। यो कार्यकारी आदेशले फेब्रुअरी 19 पछि कागजातविहीन आप्रवासी अभिभावकहरूबाट जन्मेका बच्चाहरूलाई अमेरिकी नागरिकको रूपमा मान्यता नदिने प्रावधान राखेको थियो। साथै यो आदेशले यदि बाबु अमेरिकी नागरिक नभए अस्थायी रूपमा बसोबास गरिरहेका अन्य गैर नागरिक आमाहरूबाट जन्मेका शिशुहरूलाई पनि प्रभावित गर्छ। यस आदेशको विरोध गर्दै 22वटा राज्यहरू, नागरिक अधिकार समूहहरू र गर्भवती महिलाहरूले 6वटा छुट्टा छुट्टै मुद्दा दायर गरेका छन् जसमा 14औं संशोधनको उल्लङ्घन गरिएको दावी गरिएको छ। कानुनी प्रावधान अनुसार केही सीमित अपवादहरू बाहेक अमेरिकामा जन्मेका सबै व्यक्ति स्वतः अमेरिकी नागरिक हुन्छन्। संघीय अदालतले अहिलेसम्म जन्मसिद्ध नागरिकताको थप सीमिततालाई संवैधानिक रूपमा मान्यता दिएको छैन।